त्यो चाहिँ
ओके, एक दुईवटा त बिगार्नु नि पऱ्यो नि त।
आउनु त आउँछ तर मुखमा चाहिँ आएन।
यहाँ आएन है।
हरियो घाँस के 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 त्यस्तै। अहिलेसम्म काठमाडौँमा आएर तैँले गीत गाउनुपर्छ, काठमाडौँमा बस्नुपर्छ, काठमाडौँमा केही काम गर्नुपर्छ, सहर हो, सहरमा भिज्नुपर्छ भनेर मलाई कसैले भनेन। घाँस काट्या ऐरीको काँडो बिझ्यो कुयालीको, घाँस काट्या ऐरीको। खिस्स दाँत।
मिलाइरहनु भएको छ, रमाइलो भइरहेको छ है। नमस्कार, आकर्षक अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म छु कृष्ण र मेरो साथमा हुनुहुन्छ आज देउडा गीतकी गायिका, एकदमै भर्सटाइल गायिका हुनुहुन्छ, अति नै मिठो आवाजकी धनी हुनुहुन्छ उहाँ। उहाँलाई प्राय देउडा गीत लोकगीतमा चाहिँ धेरै तपाईँहरूले सुन्नुभएको होला। उहाँलाई स्वागत गर्न चाहन्छु। निरूताजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छु, हजुरको सुनाउनुहोस्।
मेरो पनि ठिकै छ, राम्रै छ। हाम्रो धेरै ग्यापपछि चाहिँ फेरि अर्को इन्टरभ्यू लिन पाइयो है।
पक्कै पनि धेरै धेरै ग्याप भयो।
एक वर्षै भयो जस्तो लाग्यो मलाई त।
त्यस पछाडि चाहिँ यो दोस्रोचोटि होला सायद भेट भएको हाम्रो।
मैले चाहिँ पहिला पनि एक दुईचोटि लिन खोजेँ, कतिखेर हजुरहरूको नमिल्ने होइन, कतिखेर मेरो नमिल्ने भयो क्या, त्यसले गर्दा चाहिँ हामीले चाहिँ लिनु पाइएन।
हजुर हजुर हजुर।
अब अहिले चाहिँ आज चाहिँ अब हामीले चाहिँ जे होस् तपाईँका नयाँ अहिलेसम्मका धेरै ग्यापमा धेरै कुराकानी हुनसक्छ कि होइन, त्यो ग्यापका कुराकानी पनि गर्नेछौँ। अहिले हालसाल कुन गीतमा केमा व्यस्त हुनुहुन्छ?
अहिले हालसाल अब त्यही हो, अब तिजको चटारो है, अब तिजको चटारो सँगसँगै स्टेज प्रोग्राम सँगसँगै स्टुडियो गीतहरू पनि अब गरिराखेका छौँ।
हजुर, जस व्यस्तै हुनुहुन्छ गीत सङ्गीतमै?
धेरै व्यस्त पनि होइन, अब ठिकै ठिकै व्यस्त छ।
हजुर, जस्तो अब काठमाडौँमा हुनुहुन्छ, एउटा गायिकाले छुट्टै केही गायक पेसा बाहेक अरू छुट्टै केही गर्नुहुन्छ कि के छ?
काठमाडौँमा एउटा गीत मात्रै गाएर बस्नु गाह्रो छ होइन, योभन्दा एक्स्ट्रा केही गरे पनि छैन मैले, यति मात्रै हो, छैन।
एकदमै हो, गर्नुभएको छैन। जस गीत सङ्गीतलाई नै तपाईँले जुन अगाडि निरन्तरता दिँदै हुनुहुन्छ।
पक्कै पनि।
जस्तो आजसम्म गीत रेकर्ड भएका मध्ये स्पेसल गीत हुन्छ नि कुनै गीत एउटा, त्यो म चाहिँ सुरुमा सुन्न चाहेँ, हजुरलाई चाहिँ बेसिकली मन परेको हुन्छ नि त्यो गीत चाहिँ एउटा सुनाइदिनुहोस् सुरु।
मलाई मन परेको गीतहरू त
मलाई नदेखाउँदा हुन्छ।
आफूले गाएका गीतहरू सबै टोटल्ली मनपर्छ नै होइन।
हजुर
अब त्यसभन्दा पनि अझै राम्रो गीत चाहिँ अब त्यही हो, सुदूरपश्चिमको देउडा गीत नै छ, एउटा राम्रो गीत छ।
हजुर,
आदरणीय दाई भुवन दाईलाई सम्झिन चाहन्छु, योभन्दा पहिला पनि सायद मैले गाएको थिएँ होला।
भुवन दाइको, हजुर हजुर,
अनि त्यसपछि उहाँ र मेरो स्वर छ, अनि यो गीतका स्रष्टा हुनुहुन्छ दाईहरू टेक बोगटी, अनि त्यसै गरेर बिरु सुनार दाईलाई पनि म सम्झिन चाहन्छु। यो लगभग 7-8 महिना भयो यो गीत रेकर्ड गरेको। मलाई अझै धेरै माथि नै उठाउने गीत भनेको यो गीत नै हो, निरूता भनेर चिनाउन सफल गीत म थोरै सुनाउँछु।
एकदमै हस्,
घाँस काट्या ऐरीको काँडो बिझ्यो कुयालीको, घाँस काट्या ऐरीको, म छोडिन्या बैरीको कहिल्यै पर्छाइ जान पडौ, म छोडिन्या बैरीको भन्ने गीत चाहिँ यो गीत चुल्ठीमा रिबनको डोरी हो यो गीतको नाम चाहिँ।
हजुर,
यो देउडा गीत हो। यो गीत चाहिँ अत्यन्त मनपर्छ मलाई,
हजुरलाई विशेष गरेर मनपर्छ।
मन पनि पर्छ, चिनाउनु पनि सफल भएको गीत हो यो।
यो डुएट गीत हो कि सिङ्गल नै?
डुएट।
डुएट गीत भुवन दाहाल दाइसँग गाउनुभएको छ।
हजुर।
उहाँ चाहिँ देउडाको किङ नै मानिन्छ। उहाँसँग मैले छोटो मिठो इन्टरभ्यू लिन पाएको थिएँ, एकदमै राम्रो लागेको थियो, खुसी लागेको थियो।
पक्कै पनि एकदम। एकदम एकदम।
जस्तो अब एउटा सङ्गीतलाई अगाडि बढाइरहँदाखेरि परिवारबाट कतिको सपोर्ट छ, प्रेरणा को स्रोत को हो तपाईँ?
अब प्रेरणाको स्रोत अब पारिवारिक भन्दा पनि मेरो प्रेरणाको स्रोत नै दर्शक श्रोताहरू हो होइन, म त यो दिन्छु।
एकदम, हजुर
किनभने चाहिँ अब घरबाट एउटा गाह्रो त्यही हो, एकदम गाह्रो थियो, अहिले चाहिँ धेरै सपोर्ट छ होइन।
हजुर।
सुरुमा म आउँदाखेरि चाहिँ अब एकदमै गाह्रो थियो, जुन मैले गीत रेकर्ड गरेर घर पुगुन्जेलसम्म, यति मात्रै नभएर गीत बजारमा आउन्जेलसम्म पनि उहाँहरूलाई चाहिँ थाहा थिएन, मेरो फ्यामिलीलाई।
जो सस्पेन्समै पछाडि थाहा पाउनुभयो, कतिको खुसी हुनुभयो त्यस पछाडि उहाँहरू?
पछि थाहा पाउनु। पत्यारै लाएन दाइहरूलाई, मम्मी बाबालाई कसैले पनि, तैँले कहाँ गयो, कहिले गयो, हामीलाई त थाहै छैन भन्नुभयो होइन।
हजुर।
पछि चाहिँ अब पछि एकपछि एकपछि गीत आयो अनि चाहिँ थाहा पाउनु भयो होला।
पहिलो गीत यहीँ गाउनुभयो, यहाँ अघि गाएको हो कि अर्कै गीत गाउनु?
होइन, यो चाहिँ धेरै पछिको गीत हो, यो त अस्ति 6-7 महिना भयो होइन।
हजुर हजुर।
पहिलो गीत त लगभग 2 वर्ष अगाडि नै गाएको हो सायद।
ए, निकालिसक्नु भएको।
एकदम।
कहिलेबाट सुरुवात गर्नुभएको? जस्तो मलाई म चाहिँ गीत गाउँछु जस्तो चाहिँ कतिखेरबाट भानुभयो? सानैदेखि त्यस्तो थियो?
त गीत त अब म गीत गाउँछु त यो सानैदेखिको मेरो यो इच्छा चाहिँ होइन म गीत गाउँछु भन्ने, मेरो सानैदेखिको बच्चादेखिको इच्छा भने चाहिँ कि त खेलाडी बन्ने अनि कि त डान्सर बन्ने हो होइन।
हजुर हजुर हजुर।
पछि आएर चाहिँ यहाँ मोडियो, धेरै गेम खेलेँ मैले होइन।
ओहो। हजुर
स्कुल लेभलमा चाहिँ +2सम्म मैले क्षेत्रीय गेमहरू धेरै खेलेँ, भलिबल, कबड्डी अनि दौड होइन, धेरै खेलियो।
हजुर हजुर।
त्यसपछि चाहिँ अझै मैले पनि मिडियामा काम गरेँ केही वर्ष, त्यस पछाडि चाहिँ यहाँको यो लास्ट हो।
जस एक्सपिरियन्स लिएर आउनु भएको छ जे होस् अघि होइन?
पक्कै पनि रेडियोमा पनि काम गरियो, त्यसपछि सायद रेडियोमै काम गरेको then हुनसक्छ मेरो यो, मलाई लाग्छ।
हजुर हजुर। जस्तो अब मिडियामा काम गरेको मान्छेलाई जस यो सङ्गीत क्षेत्रमा या यो फिल्डमा भनौँ न, मिडिया नै क्षेत्र यो, त्यसमा चाहिँ जो सजिलै घुलमिल हुन सकिन्छ जस्तो लाग्छ मलाई पनि विशेष गरेर।
एकदम एकदम एकदम।
जस्तो अब तपाईँहरूको त्यतातिरको टिपिकल गीतहरू मात्र गाउनुहुन्छ कि अरू अन्य टाइपको गीत पनि गाउनु भएको छ?
मैले देउडा मात्रै नभएर दोहोरी गीत पनि गाएको छु।
हजुर।
मेरो स्टार्टिङ नै दोहोरीबाट हो, अनि पछि आएर चाहिँ अब दोहोरी गीतहरू धेरै गाएँ। अब दोहोरी त देशैभरिको हो होइन, अब धेरै कम्पिटिसन, अब भनौँ म त हिजो अस्ति आएको मान्छे के हुन्थ्यो र 7-8वटा मैले दोहोरी गीत गाइसके पछाडि चाहिँ मैले देउडा गीत गाएको।
हजुर। जस दोहोरी गीत, जस पश्चिमेली गीतहरू पनि जस गाउनुहुन्छ। जस्तो हाम्रोतिर हुन्छ नि त्यो देउडा गीत त सुन्दैन, म चाहिँ गुल्मीको होइन, त्यो त्यतिखेर मैले पनि त्यहाँ घुलमिल हुन थालेपछि यो हजुरहरूसँग हुन्छ नि इन्टरभ्यू लिने, गीतहरू सुन्ने हुन थालेपछि मलाई चाहिँ छुट्टै खालको एकदम मिठास लाग्छ कि गीतहरूमा।
पक्कै, एकदम एकदम।
त्यही भएर मैले विशेष गरेर देउडा धेरै गायक गायिकाहरूसँग चाहिँ इन्टरभ्यू लिने चाहिँ कोसिस गरिरहेको छु र अघि पनि गर्नेछु म।
पक्कै पनि।
जस्तो सङ्गीत के रहेछ जस्तो लाग्छ हजुरलाई, विशेष गरेर सङ्गीतलाई चाहिँ तपाईँको परिभाषा के?
मलाई सङ्गीत अब के भनेर त म अहिले भन्न सक्दैन होइन, किनभने चाहिँ मलाई अब वर्षौँसम्म 15-20 वर्ष यो सङ्गीत क्षेत्रमा घुलिसकेका दाईहरूले त सङ्गीत के हो हामीलाई थाहा छैन भन्नुहुन्छ भने होइन, अग्रजहरूले।
हजुर हजुर
अब मलाई त एक वर्षको अनुभवले सङ्गीत के हो मलाई वास्तवमा त्यो थाहा छैन, म भन्दैन होइन, मलाई यो हो भनेर सङ्गीत अब के भन्ने भने वास्तवमा अब सङ्गीत के भनेर नै म भन्न सक्दैन। जति गर्यो त्यति नै गर्न इच्छा लाग्ने होइन, एउटा रुचि आकाङ्क्षा यो क्षेत्र भने यस्तो, यो क्षेत्रमा भिजिसक्यो भने चाहिँ अन्य क्षेत्र केही पनि आँखा देखिन्न कि, गर्न मनै लाग्दैन, चाहेर पनि गर्न।
हजुर
अरू जब जतिसुकै होस् यो क्षेत्रमा आर्थिक छैन होइन, छैन नि त नेपालमा, अन्य पनि केही छैन, त्यसैले पनि एक्स्ट्रा काम गरौँ भन्ने लाग्छ नि।
हजुर। एकदमै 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 गाह्रो छ।
वास्तवमा यो क्षेत्रमा लाग्यो भने मनै नलाग्ने कि अन्य।
हो हो हो। यसमा चाहिँ जे होस् दत्तचित्तै भएर लाग्नु भएको छ भन्नु पऱ्यो होइन?
अहिलेसम्म लागेकै छ।
अब जस्तो परिवारले जस्तो अब के गर्ने, त यसैमा लाग्ने के गर्ने भनेर केही भन्नुहुन्न?
अब के भन्ने हो र अहिले चाहिँ
कसरी चलिरहेको छ भनेर सोद्धाखेरि?
कसरी चलिरहेको छ भनेर सोद्धाखेरि उहाँले चाहिँ अब त्यही हो, काठमाडौँमा बसिरहेको छ, गाह्रो त गाह्रै छ होइन, तर पनि खुसी छु, घर परिवार फ्यामिली पनि खुसी हुनुहुन्छ होइन।
गाह्रो छ एकदमै।
सबैभन्दा दर्शकहरूले छोटो समयमा भनौँ न सुदूरपश्चिममा धेरै ठाउँमा सुदूरपश्चिममा सायद सबैजनालाई चिन्छ, सुदूरपश्चिमेली कल्चर प्रोग्राम अब इन्डिया लगायत सुदूरपश्चिममा धेरै धाइसकेको छु होइन। अब त्यसै त्यही हो।
स्टेज प्रोग्रामहरू धेरै गर्नुभएको छ देश बाहिर देशभित्र?
स्टेज प्रोग्रामहरू चाहिँ धेरै छ।
स्पेसल्ली तपाईँलाई स्टेजमा चढ्दाखेरि सुरुमा हुन्छ नि कन्फिडेन्स कम हुने, डर लाग्ने मासुहरू देख्दा त्यस्तो भयो कि भएन?
भएन, किनभने मैले स्टेज प्रोग्राम त रेडियोमा छँदाखेरि नै गरिसकेको हुनाले मलाई केही नै लाग्दैन।
हजुर, जस कन्फिडेन्स हुनुहुन्छ आफ्नो गीतप्रति होइन?
म एकदम एकदम
लिरिक्स भुलेर कहिलेकाहीँ बाना पार्नुपर्ने पनि देखिन्छ कहिलेकाहीँ होइन?
देखिन्छ, तर कहिलेकाहीँ त हुँदो रहेछ, सुरु सुरुमा भयो होइन, अहिले चाहिँ त केही नै लाग्दैन एकदम।
हजुर, जस अब त्यसमा लगाएपछि यो यही रहेछ भन्ने हुन्छ होइन?
यही रहेछ, यस्तै रहेछ सबैको भन्ने लाग्छ। अनि
त्यही त, यस्तै रहेछ। अनि तपाईँले औपचारिक शिक्षाहरू लिनुभएको छ कि छैन, के छ?
अलिअलि
अलिअलि लिनुभएको छ। अध्ययन यहाँ आएर त अहिले सुरुवात गर्नुभएको छ।
छैन छैन छैन।
जस्तो तपाईँ काठमाडौँ आइसकेपछि सपोर्ट कसले गर्यो तपाईँलाई सुरुमा गीत गाउनुपर्छ यस्तो उस्तो भनेर चाहिँ, म यहाँ आएपछि तँलाई यस्तो यस्तो गर्छु होइन, त्यो खालको तँलाई सहयोग गर्छु भने जस्तो हुन्छ नि, प्रेरणा दिने, तपाईँलाई हिम्मत दिने मान्छे?
अहिलेसम्म काठमाडौँमा आएर तैँले गीत गाउनुपर्छ, काठमाडौँमा बस्नुपर्छ, काठमाडौँमा केही काम गर्नुपर्छ, सहर हो, सहरमा भिज्नुपर्छ भनेर मलाई कसैले भनेन।
आफू एक्लै स्ट्रगल गर्नुभयो?
एक्लै स्ट्रगल गरेको मैले।
जस तपाईँलाई गीतको अफर कसरी आउँछ? जस्तो आउँदाखेरि चाहिँ यो गीत गाइदिनुहोस् अनि हामीले पैसा दिन्छौँ त्यो भनेर बाइक?
एकदम एकदम अहिले चाहिँ त्यही हो। अब सुरु सुरुमा त मैले लगानी गरेकै हो गीतहरूमा होइन, त्यही 3-4 वटा गीतहरूमा लगानी गरेँ। त्यस पछाडि चाहिँ अब यो सुदूरपश्चिमको हो भन्ने थाहा पाइसकेपछि सबैजनाले देउडा गीत दिन थालिसकेपछि लोकदोहोरी एकदमै कम भयो होइन, लोकदोहोरी फाटाफुट्टा भयो।
हजुर हजुर।
अब यो गीत हाम्रो गीत गाए बाबतको हामी तपाईँलाई यति पारिश्रमिक दिन्छु भन्छ, त्यही अनुसार अब मेरो एक किसिमको होला, अर्को गायिकाको एक किसिमको होला होइन, आफ्नो पारिश्रमिक हुन्छ।
तपाईँ जस तपाईँ पारिश्रमिकमा सन्तुष्ट हुनुहुन्छ उहाँहरूसँग?
अब सन्तुष्ट छु, अहिलेसम्म सन्तुष्टै छु, किन भनेपछि
हुनैपर्छ यो क्षेत्रमा भएपछि होइन, केही हिसाबले होइन भएन।
नभएर पनि सुकै छैन,
त्यही त, अब के भन्दाखेरि एउटा नभए अर्को आउँछ भन्ने पनि मान्छेहरूको मान्यता छ होइन?
मान्यता छ।
हो, त्यो कुरा कारणले गर्दा पनि होइन
अब अहिले त कलाकारको कति हो कति भिडभाड।
बाढी छ, बाढी छ, बाढी छ। अहिले जस्तो अहिले झक्कर थापा भाइरल हुनुभएको छ, के भन्नुहुन्छ तपाईँले?
झक्कर थापा
नरेश पातली
चाहिँ उहाँ मध्यपश्चिम दैलेखको हुनुहुन्छ होइन, एकदम राम्रो लाग्यो उहाँको जुन धेरै हेरेँ होइन,
उतातिर हुनुहुन्छ, इन्टरभ्यूहरू हेर्नु भएको छ, भाइरल हुनुभएको? हजुर
नेपाल आइडलमा धेरै हेरेँ होइन, एकदम राम्रो, एकदम सिम्पल मान्छे होइन।
हजुर, नेपाल आइडलमा जानुभएको
उहाँको जुन बोलाइ शैली, उहाँले नेपाल आइडलमा गएर चाहिँ नेचुरल गाउनुभएको हो क्या। म नेचुरल सुदूर तथा मध्यपश्चिममा गाइने ठाडी भाका देउडा भाका उहाँले चाहिँ गाउनुभएको होइन।
नेचुरल। हजुर,
तर सुरुमा जाँदाखेरि त्यही भाकाबाट चाहिँ भाइरल भयो होइन। अनि मान्छे सिम्पल हुनाले चाहिँ एकदम सही लाग्यो मलाई, राम्रो लाग्छ।
भाइरल हुनलाई चाहिँ एउटा खास कारण राम्रो गाउनै पर्छ भन्ने पनि छैन क्या हो,
छैन छैन, अलिकति एक्स्ट्रा आउनु पऱ्यो कि।
एक्स्ट्रा टाइपले आउनु पऱ्यो होइन, दर्शकहरूको माया छुट्टै त्यो किसिमले चाहिँ हुन्छ। हामी चाहिँ अब चाहिँ उखान टुक्का जस्तो विशेष गरेर चलिरहेको मान्छेहरूले बोलिरहेको त्यो चाहिँ हजुरले पनि सुनिरहेको कुराहरू म हाफ चाहिँ म भनिदिन्छु, हाफ चाहिँ हजुरले फिलअप गर्नुपर्ने हुन्छ है त।
ओके।
ओके, हल्का रमाइलो गरौँ। नाच्न जान्दैन।
आँगन टेढो।
ओके, मिलाउनु भयो त। अनि काने गोरुलाई
काने गोरुलाई,
तर सुनिरहेको हजुरहरूले जो काने गोरुलाई यताउति भन्ने हुन्छ।
काने गोरुलाई हरियो घाँस के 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 त्यस्तै।
काने गोरुलाई औँसी नपुर्ने, औँसी नपुर्ने।
ए औँसी नपुर्ने।
अनि काम कुरो एकातिर, काम कुरो एकातिर
त्यो आउनु त आउँछ तर मुखमा चाहिँ आएन, मुखमा चाहिँ
यहाँ आएन है। कुम्लो बोकी ठिमीतिर भन्ने हुन्छ नि।
ए
ओके, अनि अर्को छ आफू भलो त।
जगत भलो।
ओके, हुने बिरुवाको।
चिल्लो पात।
रमाइलो खेल्नु भएको छ। खाइन पाई।
छालाको टोपीलाई।
ओहो, अनि जस्तो हिस्सा बुढी
खिस्सा दाँत।
मिलाइरहनु भएको छ, रमाइलो भइरहेको छ है।
ल हाड निल्नु।
घाँटी हेरेर। ओके, नजाने गाउँको।
बाटो किन सोध्नु।
ओहो, दुई जोइको पोइ।
कुन्टा पछि रोइ रोइ कि त्यस्तै भन्छन्, कुना पछि रोइ।
कुना कुना पछि रोइ। ओहो, अर्थ न वर्थ, अर्थ न वर्थ।
अर्थ मलाई चाहिँ आएन त्यो चाहिँ।
ओके, एक दुईवटा त बिगार्नु नि पऱ्यो नि है। अर्थ न वर्थ गोविन्द गाई।
ए गोविन्द गाई।
जुन गोरुको सिङ छैन।
उसको नाम तिखे।
ओहो। छोरो पाउने कहिले कहिले?
भोटो सिउने अहिले।
ओहो। नेपाल जाँदा? नेपाल
नेपाल जाँदा त्यो चाहिँ आएन, यो गाह्रै पऱ्यो क्या, नेपालकै भएर हो क्या,
सोच्नु न हल्का फुल्का।
यो पुरै देशको भएर होला, अलिक गाह्रो परेको।
हो, नेपाल जाँदा कपालसँगै भन्ने हुन्छ नि।
ए
जुन जोगी आए पनि।
कानै चिरेको,
ओके। आकाशको फल।
आँखा तरिमर।
ओके। बुझ्नेलाई श्रीखण्ड।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई आएन, त्यो आएन।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भन्ने हुन्छ नि।
ए खुर्पाको भिड।
एकदमै रमाइलो खेल्नुभयो, एकदमै रमाइलो लाग्यो। हजुरलाई कस्तो लाग्यो यो इन्टरभ्यू?
एकदम राम्रो लाग्यो, इन्ट्रेस्टिङ, एकदमै रमाइलो।
अब हामी चाहिँ जस्तो यो चाहिँ खेल्यौँ होइन, तपाईँका गीत चाहिँ सुन्नुपर्छ नि त। फेरि म फेरि जस्तो अब यो गीत पनि एकदम मेरो राम्रो छ भन्ने खालको हुन्छ नि, लोकगीत भए पनि हुन्छ, देउडा गीत भए पनि हुन्छ। हजुर
लोकगीत मलाई मन परेको त त्यही हो, मलाई एउटा जुन हाम्रो भौगोलिक पनि हो होइन, सुदूर तथा मध्यपश्चिमलाई समेटेको गीत पनि हो, पर्यटकीय गीत हो यो गीत चाहिँ।
हजुर
यो गीत मलाई मन परेको गीत हो, म सुनाउन चाहन्छु।
हस् हुन्छ।
औ पल हिमाल जस्तै हाँस्ने मेरी माया, पुतला र छलिया नाच नाच्ने मेरी माया, सुदूरपश्चिममा, सुदूरपश्चिममा हो सुदूरपश्चिममा, सुन्दरताको खानी छ सुदूरपश्चिममा, यो आँखाको नानी छ सुदूरपश्चिममा, यो आँखाको नानी छ सुदूरपश्चिममा। यो गीत मलाई साह्रै मन परेको गीत हो,
तपाईँको यो जस्तो फास्ट टाइपको गीत होला यो खास है, डान्सिङ बिट हो जस्तो लाग्यो मलाई होइन, गीत सुन्दा पनि त्यस्तो खालको छ, रमाइलो छ, मिठो छ।
फास्ट डान्सिङ गीत हो।
अनि जस्तो गीतहरू कसरी सिलेक्सन गर्नुहुन्छ, गीतहरू सिलेक्सन गर्दाखेरि कुन हिसाबले भन्दा जस्तो गीतहरू आउँछन् बाहिरबाट जुन तपाईँलाई अफर आइरहेको हुन्छन् होइन, जस्तो यो गीत चाहिँ मलाई सुट हुन्छ कि हुँदैन भन्ने जस्तो लाग्छ कि लाग्दैन? कस्तो
त्यो लाग्छ होइन, तर कुनै गीतहरू यस्तो सुट हुन्छ आफ्नो भोइसलाई, कुनै गीतहरू हुँदैन। अब यस्तो हुन्छ, आएको कुरा होइन नगाइदिउँ भने पनि ला त्यसले चाहिँ ठुलो बडो भयो, अल्लानो भयो, फलानु भयो, मेरो गीत गाइदिएन, हरेक कमेन्टहरू हुन्छ नि त। हामीले जसरी पनि दर्शकहरू जुन छ नि, हामीलाई चाहिँ आफ्नो माया गर्ने पन चाहिँ बचाइराख्नु पर्ने छ, जहाँबाट पनि जसरी पनि गाउनै पर्ने हुन्छ, आएको त गाउनै पर्ने हुन्छ।
माया गर्ने? हजुर एकदमै
अब आफूलाई त्यस्तै नराम्रै भनौँ, त्यस्तै नसकिने जस्तो अर्कै प्याटर्नको छ भने त बरु त्यो यो चाहिँ मैले गाएको छैन, यो गर्न सकिँदैन होइन, त्यो चाहिँ हुन्छ होइन, नत्र भने आएको कुरा त अब गाउनै पर्ने हुन्छ।
भनिन्छ। हजुर जिउस एक्सेप्ट जिउस प्राय गीतहरू चाहिँ लिने गर्नुभएको छ।
एकदम मैले दोहोर, अब आधुनिक गीतहरू गाइन्न होइन, आधुनिक गीतहरू चाहिँ मैले गाएको छैन।
हजुर
अब दोहोरी र देउडा गीतहरू चाहिँ मैले गाएको छु। झ्याउरे गीत पनि मेरो फर्स्ट झ्याउरे नै स्टार्ट हो, झ्याउरेबाट नै होइन, झ्याउरे गीत पनि गाएको छु।
हजुर। देउडामा विशेष गरेर तपाईँलाई मनपर्ने कलाकारहरूमध्ये कसको नाम लिन चाहनुहुन्छ विशेष गरेर हजुरलाई मनपर्ने?
अब यसो के नामपारी कतिका सगुन निको माने सबै भने जस्तो होइन।
सबैलाई एकमुष्ट लिन चाहनुहुन्छ होइन?
अब यस्तो अब ल निरूता त फलानुको फ्यान रहेछ, फलानु गायकको फ्यान रहेछ भन्ने भोलिपर्सि यो इफेक्ट कसैलाई पनि नपरोस्।
पर्छ हो।
आदरणीय मेरा सुदूरपश्चिमका मात्रै नभएर देशैभरिका अग्रज कलाकारहरूलाई म सम्मान गर्छु होइन, महिला तथा पुरुष सबैजनालाई सम्मान गर्छु।
हजुर।
सबैजनाको भोइस आफआफ्नो हुन्छ कि फरक, मिठास फरक हुन्छ होइन, भोइस फरक होला कसैको, कसैको भोइस एउटै होला, मिठास फरक हुन्छ, गाउने शैली तरिका फरक होला होइन, सबैको मिठो हुन्छ होइन।
हजुर।
र मलाई सुदूरपश्चिममा सबैजनाको भोइस चाहिँ राम्रो लाग्छ। अब
विशेष गरेर सबैलाई सम्झाउनुहुन्छ।
मलाई राम्रै लाग्ने भनेको चाहिँ मलाई आदरणीय दाइ भुवन दाहाललाई चाहिँ म सम्झिन्छु।
भुवन दाईले सम्झाउन चाहनुभयो।
मेरो दाइ हुनुहुन्छ उहाँ चाहिँ, म उहाँलाई चाहिँ धेरै भनौँ उहाँको भोइस चाहिँ पहिलादेखिको फ्यान हो कि म उहाँको ठाडी भाकादेखि अहिलेसम्म यति खुसी उहाँसँगै गाउन पाउँदा म यति आभारी छु होइन।
हजुर एकदमै एकदमै। आफूले आदर्श मानेको व्यक्तिसँग चाहिँ सँगै काम गर्न पाउँदा, सँगै आवाज भर्न पाउँदा एकदमै खुसी।
एकदम एकदम।
अनि जस्तो अब अन्तिममा हामी जाँदा जाँदा एउटा तपाईँको आउँदै गरेको गीत या कुनै एउटा फेरि एउटा गीत सुन्न चाहन्छौँ, हजुरका दर्शकहरूलाई हामी सुनाउन चाहन्छौँ।
आउँदै गरेको गीत म सुनाउन चाहन्छु। अब चाँडै भिडियो पनि गर्दैछु। अहिले चाहिँ सुदूरपश्चिमको गीतहरू चाहिँ अब धेरै गरिराखेको छु, देउडा गीत। म त्यो गीतलाई थोरै सुनाउन चाहन्छु। विजय सरको लय, जुन चाहिँ विशेष उहाँका चाहिँ एरेन्जर पनि हुनुहुन्छ, उहाँको लय हो। शब्द चाहिँ आदरणीय दाई लक्ष्मण दाई, मेरो गाउँले दाईलाई सम्झिन चाहन्छु। त्यसै गरेर स्वरमा मेरो र धीरेन्द्र दाईको रहेको छ। म थोरै सुनाउन चाहन्छु यो गीत चाहिँ। गीत चाहिँ फरक गाउँछु होइन, लय मात्रै गाउँछु। गीत चाहिँ मलाई खासै याद भएन यो गीतको टुक्का, लय गाउँछु।
हजुर, ओके।
नौ घट्या नौ खेरी तरे सुर्खेत बुलबुले ताला, पाँचुली उकालो कठै अछम्रै माया जाला, नेकै छौक्या बाज मुर्याली सुर्खेत बुलबुले ताला, गात छ कि सुकालो कठै अछम्रै माया जाला, गात छ कि सुकालो कठै अछम्रै माया जाला। यो गीत आउँदैछ।
अन्त्यमा जाँदा जाँदै दर्शकहरूलाई, हजुरलाई माया गर्ने शुभचिन्तकहरू, हजुरका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा जाँदा जाँदै म के भन्न चाहन्छु भने यो आकर्षक अनलाइन टिभी हेरेर बस्नुभएका स्वदेश तथा विदेशका कैयौँ नेपाली दर्शकहरू आदरणीय हुनुहुन्छ नि, नेपालीहरू सबैजनाले हेरिराख्नु भएको छ होइन। सबैजनालाई मिठो सम्झना पनि छ, हेरिदिनु भएकोमा धन्यवाद पनि छ। अनि सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु यो च्यानललाई होइन, नगरेकालाई र मेरो इन्टरभ्यू नहेरेकालाई पनि हेरिदिनु होला पनि भन्न चाहन्छु। र आगामी दिनमा पनि जति अहिले तपाईँहरूले चाहिँ मलाई माया गरिराख्नु भएको छ, यहाँसम्म पुर्याउनु भएको छ एक वर्षको अन्तरालमा, म क्षेत्रमा एकदमै लागि परेको एक वर्ष भयो होइन। र आगामी दिनमा योभन्दा धेरै तपाईँहरूले चाहिँ माया सपोर्ट गरिदिनु हुनेछ, गीतहरू मन पराइदिनु हुनेछ, तपाईँहरूले मेरो गीतहरूलाई लाइक गरिदिनु हुनेछ होइन, तपाईँहरूले धेरै माया गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै छुट्टिन अनुमति चाहन्छु।
एकदमै एकदमै हामीलाई अमूल्य समय दिनुभयो होइन, धेरै समयपछि हामीले इन्टरभ्यू लिन पाइयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र मेरो अनलाइनको तर्फबाट। तपाईँलाई धेरै धेरै अझै प्रगति हुँदै जाओस्, फेरि पनि हाम्रो इन्टरभ्यू फेरि लिन पाइयोस् होइन, फेरि दर्शकहरू सामु जान पाइयोस्। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. आगामी दिनमा फेरि आउने अवसर पाइयोस्। धन्यवाद।
एकदमै एकदमै ओके, धन्यवाद।